हाम्रो
नमस्कार, यति बेला हामी छौँ वडा नम्बर 15 नयाँ गाउँ ट्याक्सी चोक, जहाँ यहाँ चाहिँ दैनिक जसको घर चुलो बल्दैन यहाँ उनीहरूको लागि दैनिक खाना वितरण गर्दछ। बिहान 8 बजेको समयमा जसको घर चुलो बल्दैन उनीहरू चाहिँ यहाँ सधैँ 8 बजे यहाँ खानाको लागि कुर्दै बस्दछ। जो उहाँलाई खाना खुवाउने हुनुहुन्छ, आज हामी उहाँसँग प्रत्यक्ष कुरा गर्नेछौँ। हजुरको शुभ नाम?
मेरो नाम हरिशरण थपलिया।
हरिशरण, तपाईँलाई चाहिँ यस्तो जुन यो जसको घर चुलो बल्दैन उहाँलाई अरूहरूले राहत पनि बाँडिरहेको थियो, तपाईँले चाहिँ खाना खुवाउने यो तपाईँको योजना चाहिँ कसरी आयो?
यस्तो अब खाना खुवाउने चाहिँ राहत र खानामा चाहिँ के थोरै डिफ्रेन्ट थियो, किनभने राहत भनेको चाहिँ नागरिकता भएको मान्छेले पाउनुहुन्थ्यो भने हाम्रो खाना चाहिँ नागरिकता हामीलाई भोको पेट चाहिन्थ्यो होइन। भोको पेट जो हुनुहुन्छ उहाँलाई चाहिँ हामी खाना दिन चाहन्थ्यौँ। अब हामीले चाहिँ त्यस्तो नागरिकता चाहिन्छ, यो चाहिन्छ, त्यो चाहिन्छ, हामीसँग त्योसँग सम्बन्ध पनि भएन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब कुरा आउँछ कसरी प्रेरणा आयो भन्दाखेरि हाम्रो दोर्जे दाइले चाहिँ उता लेक साइडमा खुवाइरहनु भएको थियो हाम्रो विदेशीहरूलाई होइन। अनि त्यसपछि दोर्जे दाइले त्यहाँ पुग्न सक्ने मान्छेलाई खुवाउन सक्नुभयो भने मैले चाहिँ त्यहाँ पुग्न नसक्ने मान्छेलाई चाहिँ यो खाना पुऱ्याउन चाहन्थेँ। जसको घर चुलो बल्दैन हजुरले भन्नुभयो, उहाँहरूलाई चाहिँ मैले यो खाना पुऱ्याउन चाहन्थेँ।
सुरुमा चाहिँ तपाईँको यो योजना गर्दाखेरि जुन यो तपाईँले काम गर्दाखेरि चाहिँ कतिको कठिनाइ भयो?
कठिनाइहरू चाहिँ सुरुमा चाहिँ भयो भनौँ। अब सुरुमा मलाई साथ दिने पहिलो मेरो चाहिँ हाम्रो रामगिरी हुनुहुन्छ, सुरजमान बस्नेतहरू हुनुहुन्छ होइन, उहाँहरूले मलाई साथ दिनुभयो र मेरो रेस्टुरेन्टको टिमहरू हुनुहुन्छ होइन, हाम्रो बहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि साथ दिनुभयो। त्यहाँबाट नै सुरुवात भयो। अनि कठिनाइ चाहिँ सुरुमा चाहिँ कठिनाइ चाहिँ के भयो भने पहिला चाहिँ मान्छे खोज्न कठिनाइ भयो कि अब भोको पेट कहाँ छ त नि, अब यति सुरु गरियो होइन। पहिला चाहिँ 30जनाबाट सुरु गरियो, अहिले चाहिँ हाम्रो डेली 400 खाना पाक्छ होइन। 400 खानाबाट एभ्रिडे हामीले गरिराखेका छौँ।
दैनिक तपाईँले 400 जनालाई खाना खुवाउँदै हुनुहुन्छ।
हजुर, अहिले चाहिँ हजुर।
तपाईँले चाहिँ कता कता गएर खाना खुवाउँदै हुनुहुन्छ, कुन कुन ठाउँमा जानुहुन्छ?
हामीले चाहिँ भेडी फारम गलेश्वरदेखि लिएर होइन बगरसम्म पुग्छौँ। अनि यता छोरेपाटन पनि छ, चौथीमा नि हुनुहुन्छ होइन। हरेक ठाउँमा जो चाहिँ बाटोमा हिँड्ने मान्छेदेखि लिएर बाटोमा सुत्ने मान्छेदेखि लिएर होइन, जसले बालुवाहरू उठाउनुहुन्छ डेली, अब डेली काम गरेर खाने मान्छेहरूको चाहिँ अहिले चुलो बल्न छोडेको छ होइन। कसै घर चामल छ भने ग्यास छैन, ग्यास छ भने चामल छैन होइन। त्यस्तो मान्छेहरूलाई चाहिँ हामीले गर्छौँ। र अहिले बेलुकामा चाहिँ हामीले कस्तो मान्छेलाई पुऱ्याइराखेका छौँ भन्दाखेरि हाम्रो क्यापेसिटी पनि हामीले हेर्नुपर्छ होइन। त्यो क्यापेसिटीको कारणले गर्दा बेलुका चाहिँ हामीले जो सुत्केरी हुनुहुन्छ, जो प्यारालाइज हुनुहुन्छ होइन, अनि जो चाहिँ अब रोडमै सुतिरहनु भएको छ, अनि जो अहिले हामीले खाना पुऱ्याइरहने दृष्टिविहीनहरू हुनुहुन्छ, अनि उहाँहरूलाई चाहिँ हामीले यो खाना चाहिँ बेलुका चाहिँ पुऱ्याइराखेका छौँ।
जुन कि यो राहत वितरण गर्दा चाहिँ धनीले पनि पायो, गरिबले पनि, अब गरिबले पाएन भनेर अस्ति भर्खर त महानगरमा घेराउ पनि गरेको थियो। राहत बाँड्दाखेरि गरिब कहाँ पुगेन भनिरहेको छ। जुन तपाईँले यो खाना बाँड्दै गर्नुहुन्छ त्यो के खाना बाँड्दाखेरि कस्तो कस्तो मानिसहरूको प्रकारको कस्तो कस्तो वर्गको मान्छेहरू खाना आउने गर्छ?
आउनुहुन्छ कुनै कुनै चाहिँ फेरि यस्तो पनि अब कुनै हुने खाने नै आउनु हुँदो रहेछ होइन। अब हामीले त अब त्यत्तिकै चिन्दैनौँ, उसले अब होइन फर्स्ट टाइम हेर्ने बित्तिकै चिन्दैनौँ, पछि पछि साथीभाइहरूले भन्नुहुन्छ। अनि त्यसपछिबाट तर प्रायः जस्तो मान्छेहरू चाहिँ हामीले दिने मान्छेहरू भनेको चाहिँ अलिकति निम्न वर्गकै हुनुहुन्छ, जो चाहिँ हुनुहुन्न। अब यता खाना खानु लागि अब तपाईँले यहाँ पनि अघि देख्नुभयो, उहाँहरू चाहिँ लगभग 1 किलोमिटरबाटै हिँडेर आउनुहुन्छ कि यहाँ आउन सक्ने मान्छेहरू आउनुहुन्छ, नसक्ने मान्छेलाई हामीले घरै पुर्याइदिन्छौँ होइन। त्यसरी नै चलिरहेको छ भनौँ न।
आज कति दिन भयो तपाईँले खाना खुवाउँदै गरेको? सुरुमा कतिजनालाई खुवाउने हुन्थ्यो र अहिले चाहिँ कति भएको छ खाना खुवाउने, कतिको तपाईँको मागहरू बढेको छ बताइदिनु।
मागहरू भन्दाखेरि सुरुवात गरेको मैले आज 13 दिन भयो होइन। 13 दिनमा चाहिँ तपाईँको सुरुवात गरेको 30जनाबाट हो। पहिला 30वटा भोको पेटहरू खोजियो, अनि त्यसपछिबाट 30बाट 95 पुग्यो, 95बाट 165 पुग्यो, 165बाट तपाईँको 220-30 पुग्यो होइन। त्यहाँबाट अहिलेसम्म हाम्रो 400 खाना जान्छ भनौँ न। हजुर, 400।
जुन कि तपाईँले यहाँ आउने त छुट्टै छ, जुन तपाईँले उहाँ तपाईँ गएर नै खाना पुऱ्याउनुहुन्छ नि, उहाँले तपाईँलाई प्रतीक्षा गरिरहेको हुन्छ?
हजुर, हामीलाई कुरिरहनु भएको हुन्छ, हाम्रो खाना कुरिरहनु भएको हुन्छ होइन, हाम्रो आश गरेर बस्नुभएको हुन्छ होइन। अनि त्यसपछिबाट हामीले जहिले पनि बिहान एकचोटि फोन गरिदिनु भन्नुहुन्छ। कुनै बेला चाहिँ के हुन्छ भने हामीले खाना पुऱ्यायो भने उहाँको खाने मुड नहोला, बाहिर जानुभयो होला, के हुन्छ कसो हुन्छ भने एकचोटि फोन चाहिँ गरिदिनु भनेर भन्छौँ। त्यही भएर उहाँले फोन गर्नुहुन्छ, त्यो हिसाबले चाहिँ हामीले खाना पुऱ्याइदिन्छौँ। र खाना कुरेरै बस्ने पनि मान्छेहरू हुनुहुन्छ जोसँग फोन पनि छैन कि फोन गर्नको लागि फोन पनि छैन, एउटा केही पनि छैन, उहाँले खाना कुरेर बस्नुहुन्छ।
फोन भएको त फोन गर्छ तपाईँलाई, तर हुन्छ नि तपाईँको खाना कुरिरहेको मान्छेहरू हुनुहुन्छ, जुन तपाईँ भनेकै समयमा जान नसक्नु होला, त्यो मान्छे त्यहाँ नहुन पनि सक्छ, त्यस्तोलाई चाहिँ तपाईँले के गर्नुहुन्छ?
यस्तो चाहिँ धेरैचोटि भयो। तपाईँको मान्छे हामीले धेरैचोटि त्यहाँ गयौँ होइन, कहिले 7जना हुनुहुन्छ भने कहिले 2जना हुनुहुन्छ त्यहाँ होइन। उहाँहरू चाहिँ त्यो प्लास्टिकहरू उठाउने टाइपको हुनुहुँदो रहेछ कि, अब कतै पाइन्छ, कोही जुत्ता सिलाउने हुनुहुन्छ अनि कोही अब प्लास्टिक उठाउँदै हिँड्ने हुनुहुन्छ। उहाँलाई चाहिँ के भन्दैछ भने 9 बजीबाट 11 बजीको भित्रमा चाहिँ हामीले एकदम त्यो टाइम चाहिँ हामीले एकदम टाइट टाइम हुन्छ कि, त्यो टाइममा चाहिँ हामी 9 बजीबाट 11 बजीको भित्रमा चाहिँ हामीले खाना पुऱ्याउनै पर्छ भन्ने हुन्छ कि त्यहाँ चाहिँ। अन्त जो फोन हुन्छ, जोसँग हाम्रो फोन कन्ट्याक्ट हुन्छ उहाँलाई चाहिँ हामीले ढिलो भयो भने 10 मिनट कुरिदिनुहोस्, 5 मिनट कुरिदिनुहोस् भनेर भनेका हुन्छ।
जुन तपाईँले यहाँ खाना जसको घरमा चाहिँ खाना पाक्दैन उसको लागि खुवाउने भन्नुभयो, पैदल यात्रुहरूलाई पनि तपाईँले खाना खुवाउने गर्नुभएको छ कि छैन?
एकदम छ। हाम्रो पैदल यात्रीको लागि त झन् हामीले यस्तो गरेका छौँ कि जस्तै छोरेपाटन चौकीमा हामीले हाम्रो नम्बर छोडेका छौँ होइन, जस्तै डाँडानागमा पनि हाम्रो नम्बर छ, चौथीमा पनि हाम्रो नम्बर छ, यता बगरमा पनि हाम्रो नम्बर छ होइन। त्यहाँबाट अब हाम्रो प्रहरी साथीहरूले चाहिँ कोही मान्छे त्यस्तो भोको देख्नुभयो भने हामीलाई कन्ट्याक्ट गर्नु भनेर हामीले भनेका छौँ। हामीलाई गरिरहनु भएको छ, उहाँले फोन हान्नुहुन्छ, हामीले खाना लिएर जान्छौँ होइन। त्यस्तो भइराखेको छ। जस्तै अस्ति भर्खर 13-15जना, 13-14जना जति मान्छे आउनु पनि भएको थियो होइन, उता काठमाडौँबाट हिँडेर आउनु भएको रहेछ, अनि उहाँहरूलाई नि हामीले खाना उ गऱ्यौँ, त्यस्तो पनि छ।
जुन आज चाहिँ तपाईँले खाना खुवाउने गरेको 13 दिन भइसक्यो, तपाईँले खाना खुवाउँदाखेरि तपाईँको दैनिक कति खर्च लाग्छ? तपाईँलाई कसले यहाँसम्म आइपुग्दा कसले साथ दिनुभयो त्यो बताइदिनुहोस् न।
यहाँसम्म आइपुग्दाखेरि चाहिँ मलाई साथ दिनुहुने चाहिँ अब पहिलो कुरो चाहिँ अब रामगिरी होइन, त्यसपछि सुरजमान बस्नेत हुनुहुन्छ है, अनि त्यसपछिबाट हाम्रो ओएचएसको टिमहरू हुनुहुन्छ र मेरो रेस्टुरेन्टको टिमहरू हुनुहुन्छ है। अनि त्यसपछिबाट त्यसरी नै हाम्रो चल्दै गऱ्यौँ। विश्वास लामा, सुरेश थापाहरू है, उहाँहरू सबै लगायत सबैजनाले मलाई साथ दिनुभयो। त्यसपछिबाट अनि म अहिले यहाँसम्म आइपुगेको छु। र आर्थिक सहयोगहरू चाहिँ अब अहिले चाहिँ बिस्तारै मैले सुरुमा मेरो टार्गेट भनेको चाहिँ 1000 मान्छे थियो होइन। मेरो पर्सनली रूपमा चाहिँ 1000 मान्छेलाई म खाना खुवाउँछु, 1000जनालाई खुवाइसकेपछि चाहिँ अब सक्यो भने खुवाउँछु, सकेन भने ठिकै छ भन्ने थियो। तर जब 1000 पुग्नुभयो, 1000 कटियो, कटिएपछि बिस्तारै हामीलाई सहयोगहरू आउन थाल्यो होइन। सहयोगहरू अहिले चाहिँ हामीले डेली 400 खाना, अब चाहिँ 5000 7000सम्म पनि पुग्न सक्ने क्षमता राखेको छु होइन।
जुन तपाईँले सुरुमा खाना खुवाउँदै 1000जनाको लक्ष्य बोक्नु भएको भन्नुभएको थियो, यदि ती सहयोग नआएको भए तपाईँले फेरि पनि खाना खुवाउनु हुन्थ्यो कि हुन्थेन?
यदि यो मैले चाहिँ के गरेको थिएँ भन्दाखेरि मसँग जति मेरो क्षमता जति छ अनि त्यतिमा चाहिँ मैले लगभग 1000बाट 1700सम्म पुग्न सक्थेँ होला होइन। 1700बाट माथि जान चाहिँ अलिक गाह्रै हुन्थ्यो मलाई पनि होइन। 1700बाट माथि जान म म्याक्सिमम् 2000सम्म पुग्थेँ होला, त्यहाँबाट माथि जान चाहिँ मलाई एकदम गाह्रो हुन्थ्यो। जुन चाहिँ अहिले चाहिँ म 10,000सम्म पनि म एउटा आँट्ने क्षमता पुगेको छ मलाई।
तपाईँलाई कुनै सरकार निकायहरूबाट के सहयोग आएको छ कि छैन?
छैन, त्यस्तो सरकारी निकायबाट कोही त्यस्तो केही सहयोग आएको छैन। तर हाम्रो अहिले Singapore Gorkhas and अनएक्स कोभिड-19 रेस्क्यु टिमहरू हुनुहुँदो रहेछ, उहाँहरूले चाहिँ हामीलाई अहिले सहयोग गर्नुभएको छ। र अहिले सबभन्दा ठुलो सहयोग भनेको उहाँहरूबाट नै हो अहिले।
जुन तपाईँ एउटा युवामा हुनुहुन्छ, यस्तो खाना खुवाउँदै गर्दा कति कति यस्तो नकारात्मक टिका टिप्पणी पनि आएको छ, तपाईँलाई यस्तो के आएको छ यस्तो खाना जुन तपाईँले बाँडिराख्दाखेरि?
टिका टिप्पणी यस्तो हुँदो रहेछ कि अब कसैले चाहिँ अब राजनीतिक हिसाबमा नि सोच्नु हुँदो रहेछ होइन। अब मेरो त त्यो राजनीतिक कुनै स्वार्थ त छैन। अब कसैले चाहिँ अब पछि गएर चाहिँ यो राजनीतिक हिसाबमा पनि लिने भन्ने कुराहरू पनि हुँदो रहेछ कि। तर टिका टिप्पणी चाहिँ बिस्तारै आउन चाहिँ पहिला आएन, पहिला चाहिँ प्रशंसा भयो कि ओ भाइ तिमीले यस्तो गर्नुभएको, यो यस्तो हो ए है भन्ने भयो। अनि पछि त्यो अब यो बन्दै गयो, अनि अलिअलि डोनेसनहरू आउनु सुरु भएपछि मान्छेको सोचमा चाहिँ के आउँदो रहेछ भन्दाखेरि नेगेटिभ के, अब पैसा आएको छ यसले खाने भयो भन्ने टाइपको जाँदो रहेछ कि। तर हामीले त्यहाँ सबै रेकर्डहरू राखिदिएका छौँ, हरेक दिन कति खाना गएको छ, कस्तो ठाउँमा गएको छ होइन। अनि जसले हामीलाई डोनेसन दिने मान्छेहरूलाई हामीले पनि भनिदिएका छौँ कि तपाईँलाई हामी खाना हामी आफै पकाएर पनि दिन्छौँ होइन, तपाईँ आफै लगेर बाँड्नुहोस् कि, तपाईँसँग मेन पावर छैन भने हामीलाई त्यो चाहिएन, हामीलाई अब हामीले नै बाँड्नुपर्छ होइन, हामीलाई नै दिनुहोस् भन्ने पनि छैन। कसैसँग मेन पावर छैन, कसैले चाहिँ बनाउन सक्नुहुन्न भने एक बोरा चामल ल्याइदिनुहोस्, हामी बनाएर दिन्छौँ, तपाईँहरू लगेर चाहिँ आफ्नो हातले आफ्नो ठाउँमा लगेर बाँड्नुहोस् कि, त्यो पनि भनिदिएका छौँ हामीले होइन।
तपाईँको दैनिक चाहिँ कति खर्च हुन्छ?
दैनिक सुरुवातमा मेरो तपाईँको सुरु दिनमा त 3000 भएको हो, 3000 3500 त्यस्तै भएको हो होइन। तर त्यसपछि बढ्दै बढ्दै गएर अहिले चाहिँ तपाईँको 13देखि 15 हजारसम्म पुग्छ।
के अब तपाईँको यो लकडाउन नसकिनेसम्म तपाईँले खाना खुवाउनु तपाईँले यतिको साहस गर्नु भएको छ कि छैन त अहिले?
होइन, मैले चाहिँ अहिले चाहिँ मलाई आँट आएको छ होइन, म गर्छु जस्तो लाग्छ मलाई। अब सबैजनाको साथ सहयोग मिल्यो भने चाहिँ लकडाउन नसकिन्जेलसम्म चाहिँ म गर्छु जस्तो लाग्छ। आइहाल्नु है।
खाना है यो। यहाँ पनि
अनि हजुर घरमा कतिजना हुन्छ?
अनि यो पनि हो।
अर्को बच्चा होइन हजुरले?
पाँचजना छ नि उहाँको।
पाँचजना हो।
पाँचजना हो।
दुईवटा बच्चा,
दुईवटा बच्चा।
तपाईँको पाँचजना होइन, चारजना। उहाँको चारजना।
हजुरको दुईवटा बच्चा होइन, तिनजना होइन।
यो कुराले त के बुझाउँछ भने मानवताप्रति गर्नुपर्ने जुन व्यवहार थियो त्यो त अत्यन्तै न्यून भएको देखिन्छ। तसर्थ एउटा सम्मानित कार्यप्रति सबैको ऐक्यबद्धता रहनुपर्छ भन्ने हाम्रो पनि धारणा हो। हामी त म त एउटा दृष्टिविहीन हुँ, तैपनि हामी सँगसँगै बस्नेहरू श्रमिक वर्गहरू छन्। आज काममा गएलान्, भोलि उनीहरूको स्थिति के होला होइन। यो लकडाउनको ड्युरेसन अझै बढ्दै जाने अवस्थाहरू छ। त्यस अवस्थामा कसो गर्ने अब? कि त्यो टोल विकास संस्थाले म्यानेजिङ गर्न सक्नु पर्यो। उहाँहरू आउनु के अरे आउने वातावरणलाई त बन्द गरिदिनु त भएन नि त भन्ने मलाई लाग्छ।
उहाँहरू आफू पनि दिनुहुन्न त, त्यही तपाईँलाई पनि लिन पनि हुन्न। अनि के तपाईँले चाहिँ के खाने, उहाँले के भन्नुभएको
अब एउटा कुरो म यहाँ के भन्न चाहन्छु भने यतिका दिन लकडाउन हुँदाखेरि त्यो 12 केजी चामल वितरण गरेको बेलामा ल अब त्यो त तपाईँको 8-10 दिनभन्दा बढी नटिक्ला होइन। त्यसपछि यस्तो कुरो थियो भने त टोल विकासको अध्यक्षज्यू लगायतका यहाँका चाहिँ पदाधिकारीहरूले होइन यहाँ त यस्तो यस्तो वर्ग छन्, यिनी के गरेर होलान् भन्ने उहाँहरूको एक दिन ध्यान चासो कहिल्यै पुग्न सकेन क्या त्यो। अनि अहिले चाहिँ यसरी सहयोगीदाताहरू आएर वितरण गर्ने कार्यलाई अवरोध गर्ने किन? यो त सरासर गलत कार्य हुन्छ। यसको चाहिँ भर्सना जति गरे पनि लाग्दैन एकदम त्यो म त्यही भन्न चाहन्छु।
त्यो विवाद गर्ने कुरा पनि होइन।
कुरा नै होइन।
बढी कुराहरू त झापड
अस्ति त्यत्रो बाँडेको त यार सामान ल्याएर यहाँ कसैको त यार सामान ल्याएर यहाँ कसैले पनि सबलाई चाहिँ एकदमै यहाँ दुधु पऱ्यो चामल दिँदा।
माया नगरेर अनि ल अब नल्याइदिनुहोस् है, नखिच्नुहोस्।
मेरो नाम बोधराज कार्की, म यो वडा नम्बर 14 नेपाली काङ्ग्रेसको यहाँको सभापति र सामाजिक कार्यकर्ता नै हो।
जुन तपाईँले टोल विकास संस्थामा चाहिँ राहत बाँडिराख्नु भएको छ, कति कति
हजुर, यो हामीले पोखरा महानगरपालिका वडा नम्बर 14 को सक्रियता, यहाँको राजनीतिक दलको सक्रियता, नेपाली काङ्ग्रेस, यहाँको कम्युनिस्ट पार्टी, राप्रपा र यहाँको जनप्रतिनिधि सबै हामी संयुक्त मिलेर यहाँको 2100 घर परिवारलाई सबै वडाबाट अनि सबै हामी एकद्वार प्रणालीबाट हामीले
जुन तपाईँले यो के अरे राहत बाँडी यो जुन अहिले खाना ल्याउँदैछ यो सामाजिक दूरी कायम नगरिकन बाँडिराख्नु भएको छ भन्नुभएको छ। अनि तपाईँले हिजो यो मानवपुर तपाईँको टोल विकास नै ओर्लिँदा चाहिँ के त्यहाँ सामाजिक दूरी कायम थियो?
होइन, यो अहिले मलाई यो हिजोको कुरो मलाई थाहा भएन। यो अहिले कस्तो भने यहाँ टोलले अलिकति यसरी गर्न लाग्छ भनेपछि म अहिले आएको हो होइन। आएपछि जुन जसलाई हामीले सन्त नेपाली भाइ दिए, अन्धा छन्, उनको परिवार छ, उनलाई हामीले प्राइभेट किसिमबाट पनि वडाबाट पनि र विभिन्न सङ्घ संस्थाहरूले दिइराखेको छ। मलाई लाग्छ उहाँलाई त्यति अभाव छैन। र अनि अहिले तपाईँहरूले जुन अहिले यो बाँडिराख्नु भएको छ एकदमै मानवीय काम, जसले खान पाएको छैन, जसले अभाव छ त्यसलाई दिनुभएको छ। यस्तै खालको ऊ र अरू अरू ठाउँ पनि तपाईँहरू दिनुहोस्
जुन हिजो यो टोल विकास संस्था चाहिँ यसरी ओर्लिँदा के त्यो जायज छ?
होइन। यस्तो खाना नपाउनेहरूलाई दिने भन्ने कुरा ठिकै छ। टोल विकासले पनि कति थाहा पाउनुभयो पाउनु भएन होइन। जस्तो खानै पाएर हिँड्छ भने उहाँहरूले पनि बुझ्नुभएको थिएन होला। तर के भने टोल विकासहरू उहाँहरूलाई टोलको अध्यक्षलाई नै हामीले जिम्मा लाएर यहाँको नपाउनेहरूलाई टोलबाट सिफारिस आएकोलाई हामीले पर्याप्त दिएछौँ अहिलेसम्म। र फेरि अहिले अब सकिँदै गएको अवस्था पनि हुनसक्छ। तर किन जुन भाइको अहिले कुरा आइरहेको छ उनले पाइ पनि राखेका छन् क्या।
होइन, पर्याप्त भन्नुभयो होइन, एउटा हिसाबले हजुरले 25 किलोको चामलले होइन, हजुरको परिवारमा कतिजना हुनुहुन्छ र त्यो 25 किलो चामलले कति दिन पुग्छ हजुरलाई?
फेरि हजुर नगराउनु 25 किलोले त तपाईँको के नभए पनि तपाईँको 5 जनाको परिवारलाई आरामसँग तपाईँको 15-20 दिन पुग्छ, आरामसँग पुग्छ।
ल, 17 किलो चामलले उहाँको 4 जना परिवारलाई आज 36 दिन भयो।
अब उहाँहरूको हजुर हजुर
सुन्नु, 12 किलो उहाँ ओडादेखि पाउनुभयो, हजुरले 5 किलो दिनुभयो, 17 किलो भयो।
ए
17 किलो चामलले आज 36 दिनसम्म पुग्यो होला।
होइन, सन्त भाइलाई हामीले यो लकडाउन नहुँदा पनि हामीले पटक पटक सबैले सहयोग गरिरहेका छौँ। हामीले मैले त झन् अन्धाको उसमा पनि धेरै ठाउँ सहयोग गर्ने भएको हुनाले उहाँलाई प्रत्यक्ष केही पऱ्यो भने बच्चा पढाउनेदेखि लिएर सोध्नुहोस्, हामीले गरिदिइरहेका छौँ। अहिले पनि दाइ समस्या पऱ्यो भनेर भनेपछि वडामा बाँड्दैछ, तिमी नआत्तियो भनेर लाएर मैले तुरुन्तै 5-7 किलो कति चामल र अनि उनलाई आवश्यक पर्ने बिस्कुटदेखि लिएर सबै मैले पसलबाट तुरुन्तै उपलब्ध गराइदिएँ। पछि पनि उपलब्ध गराइयो, टोलबाट पनि गराइयो, अन्य संस्थाले पनि उहाँलाई दिइरहेका छन् भन्ने भएको छ।
जुन तपाईँले
तर तपाईँहरू अहिले यो उहाँ सन्तको लागि मात्रै यहाँ आउनु भएको छ नि, तपाईँहरू यो मेन पावर तपाईँहरू अन्त खर्च गर्नुहोस्।
होइन
हजुरले एकचोटि सोध्नु जानुभयो?
सोध्नुहोस्, सन्तबहादुर नेपालीकोमा म तपाईँहरूलाई एकदमै घमण्डका साथ भन्छु, अहिले भर्खर हिँड्नुहोस्, अहिले तपाईँहरूको मिडियाकर्मी हिँड्नुहोस्, उसको घरमा के के छ, सामान के के छ छैन भनेर लाएर हिँड्नुहोस्, गएर हेरौँ। म पनि उहाँलाई सहयोग गर्ने मान्छे हो, प्रत्यक्ष गएर हेरौँ। अहिले तपाईँहरू मात्रै मैले भन्छु
त्यो चाहिँ जुन तपाईँले उहाँमाथि टोल विकास पुरै खनिएर त्यो माथि तपाईँले अझै घटाउनु उहाँलाई त्यो काम नगर भन्ने जस्तो देखियो नि त।
होइन होइन त्यो होइन, तपाईँहरू सुन्नु न, मेरो त्यो मैले भनेको तपाईँले बुझ्नु भएन कि मैले बुझिनँ।
राम्ररी भन्नुभएको कुरा छुट्टै हुन्थ्यो। तपाईँको टोल विकास संस्था पुरै ओली कतिको के जान्छ
तपाईँहरू युवाहरूले यो अहिले रासनको एकदमै अभाव भएको बेला खाना नपाउनेहरूलाई बाँडाउँछ, एकदम राम्रो हो। अहिले भर्खरै म तपाईँको रामबजारमा तपाईँहरूले बाँडेको हेरेर आएको, मैले तपाईँहरूलाई पनि रोकिएरै एकदमै धन्यवाद भनेर आएको। अहिले भर्खरै यहाँ तपाईँको एकजनाले पाइराखेको छ भनेको रहेछन्, अब उनलाई पनि पर्याप्त छ क्या यहाँ मेरो भनाइ। तर यस्ता अरू नपाउनेहरूलाई तपाईँहरूले बाँड्नुहोस् क्या, अझ तपाईँहरूलाई हामी पनि के सहयोग गर्नुपर्छ गर्छौँ। म पनि त्यही अभियानमा हिँड्ने मान्छे हो। तर के भने यसले कति तपाईँहरूको समय खाइदिन्छ होइन। उनले एकजनाले पाइरहेका, उन एउटाका चिज भइरहेका मान्छेहरूले अहिले तपाईँहरूले त अर्को ठाउँमा दिन सक्नुहुन्छ नि, त्यसरी गर्नुहोस्। र अनि यहाँ टोलले कराउनु भएको छ, टोलले पनि उहाँका पर्याप्त छ नगर्नुहोस् भनेर भने होला क्या, टोलले पनि नराम्रो भने होइन। अब अहिले देख्नुभएको छ सङ्क्रमितको ऊ छ, कहीँ के अरे फैलेला रोग सर्ला, धेरै मान्छे आएन गर्ला भनेर भन्छन्। तर तपाईँहरूले त राम्रो गर्नुभएको छ नि, तपाईँहरू त अहिले आनन्दसँग बस्नुपर्ने बेलामा। हजुर, हिजोको त मलाई हिजोको स्थिति के भयो मलाई थाहा भएन।
हिजो के खबर आयो नि तपाईँ चाहिँ पुरै तपाईँ मानव सागर नै ओर्लिएर यहाँ उहाँहरूप्रति नै के अरे विरोध गर्नुभएको भन्ने कुरा सुनिन्छ नि।
त्यो होइन होइन होइन, त्यो त कस्तो भने अभियानकर्ताहरूसँग सोधेर सल्लाह गरेर गर्ने हो, तर त्यो ठाडै विरोध गर्ने भन्ने कुरो होइन। तर के भने टोलले पनि उहाँहरूलाई पुर्याएको छ, हामीले पनि वडाले पुर्याएका छौँ।
होइन, जुन त्यो कुरा त तपाईँले दिएको कुरा त छुट्टै छ।
हामीले त्यति हो, हामीले भन्ने कुरो पनि त्यो हो।
जुन हामी अहिले भर्खरै आउँदा पनि उहाँबाट उहाँ आएर चाहिँ यहाँ नआउनुहोस् तपाईँ भनेर उहाँले त्यस्तो व्यवहार देखाउनु भयो, उहाँ हुनुहुन्छ, उहाँमाथि उहाँ पनि तपाईँ यहाँ नआउनुहोस् भन्दै कतिको जायज होला?
कसले भने त्यस्तो? ए महिलाहरू अब होइन, त्यो त त्यो गर्नुहुन्न, आइडेन्टिफाई बुझ्ने कतिपय कुरा के भने कसरी आउनुभएको छ भन्ने कुरा युवाहरू तपाईँहरूले गर्नुभएको छ, राम्रै खालको हो होइन, त्यसलाई उ गर्नुहुन्न, अन्यथा
के हामी त न के तपाईँ हाम्रो टोलमा आउने हामी? अनि उहाँले के भन्नु भने हामी आइराख्दा चाहिँ यहाँ तार लगाइदिनुहोस्, उहाँलाई आउनु नदिनुहोस्, त्यो शब्द कतिको जायज होला त?
गर्नुहुन्न। त्यो त कस्तो भने तपाईँहरूलाई यत्रो अभियानमा लागेको तपाईँहरू घरमा सुतेर बसे भए पनि हुन्थ्यो नि। तपाईँहरूले यत्रो अभियान खाना नपाउनेलाई गर्नुभएको छ, तर सङ्क्रमित आउँछ कि भन्न खोज्नु भयो होला उहाँहरूले। त्यति एकजना बोल्नु न, एकजना बोल्नु,
उहाँले सबै भाषामा प्रयोग गरेको छुट्टै हुन्थ्यो, जुन उहाँले चाहिँ आएर तपाईँ यहाँ नआउनुहोस्
त्यति मात्रै हो क्या, अरू कुरो केही पनि होइन। टोलको अध्यक्षज्यूले भनिदिएको भए राम्रो हुन्थ्यो होइन, यसो यसो भएको छ भनेको भने भए हुन्थ्यो। त्यो नभने हुनाले अलिकति अप्ठ्यारो भयो कि भन्ने हो, तर सन्तबहादुरजीले पर्याप्त पाउनुभएको छ। अहिले पनि गएर हेर्नु मिल्नुहोस्, ग्यास छ, ऊ छ, सबै कुरा छ।
त्यही भाषा हजुरले सबै भएर भनेको कतिको सुन्दर देखिन्थ्यो, कतिको राम्रो सुनिन्थ्यो होला। जुन तपाईँले यहाँ आएर हामी यसरी उहाँले खाना बाँड्दै हुनुहुन्छ, यहाँ नआउनुहोस्, उहाँलाई आउन नदिनुहोस्, बाटोमा तार बाँधिदिनुहोस्, उहाँ टाढा जानु, टोल विकास संस्था उहाँ जानु।
हजुर त्यो भन्नुहुन्थेन, त्यो कुरा त यसो यसो भनेर बुझ्न पर्थ्यो, हजुर त्यो बुझ्न पर्थ्यो, बुझेर कुरा गर्नु त्यो कुराको त हजुरहरूले बुझाइदिने र उहाँहरूले बुझेर एकजनाले यसो जिम्मेवार मान्छेले कराइदिए भए हुन्थ्यो।
तपाईँको बोल्ने शैलीमा चाहिँ अर्को फरक देखियो नि।
अब अरू कराइदिनु भएको छ, यसरी कराउनु हुन्न। तपाईँहरू त अभियानमा लाग्नुभएको छ नि, अभियानमा लागेको मान्छेहरूले यहाँ कतिको तपाईँहरूले गर्दाखेरि अहिले एकछिन कुद्नु, 15-20 हजार मान्छेहरूलाई अब अस्ति भर्खरै एउटा क्लबले खुवायो, अहिले तपाईँहरूले खुवाउनु भएको छ, यो त एकदम राम्रो हो नि। कतिको चुलो बलेको छैन, तर के भने त्यो मेरो मात्रै त के भने कोहीलाई डबल त्रिपल पर्ने, कोहीको चुलो नबल्ने, कोही कहाँ गएर पर्याप्त हुने नि गर्नुहुन्न क्या, हामीले गर्नुपर्छ।
होइन, हजुरले जुन काम गरिराख्नु त्यो एकदम राम्रो पनि छ, जुन टोल विकास संस्थाले गर्ने काम पनि त्यो राम्रै हो, राहत बाँडिराख्ने। तर जुन तपाईँले उहाँप्रति जुन तपाईँले उहाँको व्यवहार देखाउनु भयो नि, त्यो चाहिँ मैले अजायज छ भनेको मात्रै हो।
म त पार्टीतिर हो, म टोलको उहाँहरू हो, म टोलको होइन। होइन, म त टोलको होइन, टोलको साथीहरूले के के भन्नुभएको, म त अहिले तपाईँहरूसँग यहाँ चानसले आएको, यो विवाद भयो भनेर आएपछि सन्तबहादुरले यसरी दुई तिनचोटि पाउनु भएको छ होइन। तपाईँहरूले यो मेन पावरबाट अन्त खर्च गर्नुहोस् भन्ने मेरो भनाइ हो क्या, नपाउने ठाउँ अरू ठाउँ गर्नु है, त्यस गर्ने।
हस् धन्यवाद, हस् धन्यवाद। हजुर हजुर हजुर।
नमस्ते, सन्चै हुनुहुन्छ? है। कति दिन भयो थुप्रै भने लकडाउन त पहिला होइन।
टोकन सिस्टम होइन।
शुभ नाम?
दीपक राणा मगर।
हजुर चाहिँ भूपू सिंगापुर हुनुहुन्छ।
हजुर हो।
पोखरामा चाहिँ कति, कास्कीमा चाहिँ कतिजना समिति गठन गर्नुभएको छ? सो यो समिति कहिले गठन भएको हो? यसले राहत मात्रै वितरण गरिरहेको छ, के कामहरू गरिरहेको बताइदिनु।
विशेष गरेर यसले चाहिँ समिति गठन गरेको काठमाडौँमा त पहिले नै हो। लगभग यसको कोभिड-19 सुरु भइसकेपछि, लकडाउन सुरु भइसकेपछि एक हप्तापछि हुनसक्छ। अनि यहाँ चाहिँ हामीले चाहिँ यो आइडिया निकालेको चाहिँ लगभग 2 हप्ता जति भयो। अनि यसै सिलसिलामा चाहिँ हामीहरू हिँड्दै के अरे दौडधुप गर्दै गरेका थियौँ। अनि विशेष गरेर यहाँ सरकारको नीति एक द्वार प्रणाली रहेछ। अनि त्यसको प्रोसेसहरूमा जाँदाखेरि धेरै बाधाहरू पनि आए। अनि जसलाई चाहिँ हाम्रो साथीहरूले ट्याकल गर्दै जानुभयो। अनि त्यो भइसकेपछि हाम्रो संस्था पनि यहाँ सिङ्गापुरको आफ्नै सिङ्गापुर एक्स र अनको आफ्नै कमिटी छ। त्यो कमिटी स्थापना गऱ्यौँ। अनि त्यसपछि हामीले यहीँ पनि हामीले फन्डहरू कलेक्ट गऱ्यौँ। अनि त्यसपछि चाहिँ हाम्रो फेज वानमा हामीले 28 जना घर परिवारलाई चाहिँ राहत वितरण गऱ्यौँ। अनि जुन चाहिँ विशेष गरेर यो वडा नम्बर 14 अनि यो 15को विभिन्न ठाउँमा अनि लकडाउनमा पर्नु भएर पीडित हुनुभएकोलाई चाहिँ हामीले वडाको थ्रु सिफारिस गरेर त्यसरी गएका थियौँ। भने अहिले चाहिँ यो हाम्रो फेज 2 हो। फेज 2को कार्यक्रममा चाहिँ हाम्रो यो याक टिबेटन रेस्टुरेन्ट एन्ड क्याफेबाट चाहिँ प्रत्यक्ष रूपमा हामी फिल्डमा नै गएर खाना खुवाउँदैछौँ।
तपाईँले यो एक्टिभिटी एन्ड रेस्टुरेन्टको जुन हरिशरण थपलियाजीले चाहिँ यसरी काम गरिराख्नु भएको छ भनेर तपाईँलाई चाहिँ कसरी जानकारी भयो? तपाईँलाई यस्तो उहाँलाई सहयोग गर्ने भावना चाहिँ कसरी आइपुग्यो?
हाम्रो पहिलो चरणको वितरणमा हामीले यो वडा नम्बर 15को लाई टार्गेट गरेका थियौँ। अनि त्यहाँ टार्गेट गर्दै जाँदाखेरि चाहिँ हाम्रो वडा अध्यक्षज्यूले चाहिँ यहाँ ल्याउनु भयो। अनि उहाँहरूको काममा कसरी चल्दो रहेछ त नि, अपरेसन वाइज उहाँहरू चाहिँ कसरी फिल्डमा हिँड्नु के अरे आफ्नो एक्टिभिटिजहरू चाहिँ गर्दै हुनुहुँदो रहेछ भन्ने हामीले चाहिँ बुझ्यौँ। त्यसपछि उहाँहरूले चाहिँ विशेष गरेर डाइरेक्ट च्यानल जुन चाहिँ पकाएको खाद्यान्नहरू चाहिँ उनीहरूले चाहिँ रेडिमेड बनाएर उहाँले चाहिँ उसमा डाइरेक्ट जो मान्छे चाहिँ एकदमै भोकी हुनुहुन्छ, भोको हुनुहुन्छ, जो मान्छे चाहिँ एकदमै निडी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ खुवाउँदै हुनुहुँदो रहेछ भन्ने कुरा जानकारी पायौँ। त्यसपछि चाहिँ हामीले हाम्रो संस्थाले चाहिँ यहाँ आएर हेल्प गरेको।
जुन तपाईँ आज चाहिँ प्रत्यक्ष रूपमा उहाँहरूसँगै रहेर उहाँहरूले गरिरहेको काम हेरिराख्नु भयो, कस्तो लाग्यो तपाईँलाई उहाँ काम?
हजुर।
तपाईँले जुन फिल्डमा जाँदाखेरि चाहिँ तपाईँले के कस्तो लाई खाना वितरण गरेको पाउनुभयो बताइदिनु।
अनि हेर्नुहोस्, यहाँको काम देखेर एकदमै सराहनीय काम छ। अनि एकदमै निमुखा वर्गहरू जुन चाहिँ हामीले देख्यौँ प्यारालाइज भएर बसेकोहरूलाई पनि दिनुहुँदो रहेछ। चोक चोकमा बिहान 8 बजीदेखि 10 बजीसम्म उहाँहरूको प्रतीक्षामा बस्नुहुँदो रहेछ। अनि प्रतीक्षामा उहाँहरू गइसकेपछि त्यो बाँडेको माहौल हेर्दा एकदम भावुकजनक थियो। जस उहाँहरूले एकदमै सराहनीय काम गर्नुभएको छ।
हस्, धन्यवाद।
हस्, thank you.
आउनुहोस्, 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 यता आउनुहोस्। दिदीबहिनीहरू पहिला आउनुहोस्, अनि दाजुभाइहरू पछि आउनु है। दिदीले चाहिँ होइन, हजुर, कति दिनदेखि यहाँ बसिरहनु भएको छ, हामीले अहिले उहाँलाई पनि बिहान बेलुका।
है।
हजुर, शुभ नाम?
मेरो गङ्गा विक हो।
हजुर, घर चाहिँ कता?
मेरो बागलुङको ग्वालीचौर हो मेरो घर। अनि यहाँ बुवा बिरामी हुनुहुन्थ्यो र बुवाको उपचारको लागि यहाँ कोठा लिएर बसियो यो लकडाउन नहुँदै।
अनि यो लकडाउन हुन्छ भन्ने थाहै भएन। पहिला एकदमै अब बिरामी हुनुभयो बुवा, अब दुइटै किडनी फेल भएको, त्यसको लागि उपचार, त्यसको उपचारको लागि यहाँ गण्डकी हस्पिटलमा त्यो डायलिसिसको लागि यहाँ हस्पिटल बाहिर ऊ लिएर बसेको, डेरा लिएर बसेको। अनि लकडाउनले गर्दाखेरि एकदमै समस्या बिग्रियो। हेर्नु हाम्रो हजुरहरूलाई यति दुःख पुऱ्याइयो, अब के गर्नु।
हजुरको अहिले चाहिँ उहाँ सन्चो हुनुभयो कि भएन?
कहाँ सन्चो हुनु, एकदमै सिरियस अवस्था छ। जति उपचार गरिराखिए उति आत्तिराख्नु भयो उहाँ, उपचारै अब सफल भएको छैन।
घर चाहिँ को को हुनुहुन्छ?
घर त यहाँ होइन, घर यहाँ कोठा लिएर बसेको। घर त अब दाइ भाउजू र बुवा हो सबभन्दा यहाँ बस्ने 5जना कोठा लिएर बसे पनि म अहिले म छोरी हो। म यहाँ भेट्न आएको लकडाउन नहुँदै, लकडाउन हुनको 2 दिन पहिला। अब लकडाउन भइदियो, घर जान नि पाइनँ। दाइ म यहाँ बिरामी हेरेर 2-4 दिन बस्छु, अनि दाइ घर गएर परिवार लिएर यहाँ आउनु है भनेर दाइलाई उता पठाएँ। उता पठाएर दाइ उतै हुनुभयो बन्दाले गर्दा म यहाँ बिरामी लिएर एक्लै छु। हेर्नु अब एकदमै समस्या छ।
बुवाको अवस्था चाहिँ कस्तो छ?
बुवाको अवस्था त एकदम गम्भीर छ, सिरियस हुनुहुन्छ। जति उपचार गरियो उति आत्तिँदै हुनुहुन्छ। हस्पिटलमा आज बसेको 4 दिन 5 दिन भयो। त्यस्तै औषधि उपचार त चलिराखेको छ, तर एकदमै अब पैसा छैन, केही छैन। अब भएको पैसा सकियो यत्रो समय गर्दा, अहिले पैसा पनि छैन, लास्टै अवस्था उ भयो। अनि आज त हिजो त कता कताबाट यहाँ मिलाएर हिजो एकचोटि डायलिसिस गराएँ, आज तुरुन्तै डायलिसिस गर्नुपर्छ, बिरामी एकदमै आत्तिनु भयो भनेर त्यहाँ डाक्टर सरहरूले भन्नुभयो। आज डायलिसिस गर्नको लागि पैसै छैन, पैसै छैन। अनि यहाँ घरबाट यहाँ यताउति गरेर पठाइदिनु न, त्यता कतै ब्याङ्क छ भने खुल्छ भने भनेर उहाँ घर फोन त गरेछु, घरबाट पैसा पठाउन भर्खर ब्याङ्कमा जाँदैछु है, जसरी हुन्छ म पठाउँछु त भन्दै हुनुहुन्छ। 8-10 हजार भर्खरको काम चलाउनको लागि भए नि, भर्खर त यहाँ 3500 लाग्छ अरे। हिजो त 5000 पहिला सुरु गर्दा 5000 तिरेर गरेको, आज 3500 लाग्छ अरे। त्यो 3500 आज छैन। दुईवटा औषधि लेखेर दिनुभएको थियो आज, त्यो दुईवटा औषधि किन्ने पनि पैसा नभएर म त्यत्तिकै बसेको। आज खाना पनि अहिलेसम्म खाइएको छैन। हजुरहरूले ल्याइदिनु भयो भर्खर, खुसी लाग्यो। अब बाबुलाई
तपाईँ राहत पाउनुभयो भएन?
रात त त्यही हो, अब एकातिरको मान्छे एकातिर आएर बसियो। धन्न यहाँ 10 नम्बर वडामा गएर राहत दिनुभयो।
धन्यवाद।
हजुर।
उहाँलाई चाहिँ बाँडिदिनुहोस्, खाना लिनुहुन्छ?
दुईजना एउटा अनि यहाँ एकजना हो, दुईजना चाहिँ
जाउँ त ठिकै छ, बाँड्दैछ कि उहाँसँग जान पायो, यहाँसम्म आउनु पायो होइन? कहाँ दिनु उहाँलाई?
ए पुछेको त हो।
एउटा उसलाई निकालिदेऊ न, कुकुरलाई पनि निकालिदेऊ न।
नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ युवा व्यवसायी तथा समाजसेवी हरिचरण थपलिया। उहाँलाई फेरि पनि हामी हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ।
हस्, धन्यवाद।
जुन उहाँले चाहिँ जसको घरमा एकसाथ खाना पनि पाक्दैन उहाँहरूलाई चाहिँ घरै गएर अथवा बाटोमा भेटिरहेको यो पैदल यात्रुहरूलाई पनि खाना वितरण गरिरहेको छ। जुन उहाँले दैनिक काम गरेर खाने मजदुरहरूको जुन आउने बाटो नै बन्द भएको छ, प्रत्यक्ष रूपमै भेटेरै खाना उपलब्ध गराउनु भएको छ। जुन राहत वितरण गर्दाखेरि भेदभाव भयो भनेर अथवा हामीले देख्न सक्नुहुन्छ पोखरा महानगरपालिका वडा नम्बर 9बाट घेराउ गरेको थियो, जुन राहत वितरण आफूले नपाएको भन्दै। तर जुन राहत वितरण गर्दाखेरि धनीले पनि पाएको गरिबले नपाएको भनेको बेलामा उहाँले चाहिँ आफूले बुझेर खाना उपलब्ध गराउनु चाहिँ उहाँ हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, धेरै धेरै thank you.
जुन उहाँ चाहिँ अहिले 13 दिन भइसक्यो, 13 दिनमा उहाँले भेटेरै खाना वितरण गर्नुभएको छ। तपाईँले जुन आज हामी उहाँसँगै थियौँ, सँगै जाँदा जुन राहत जुन खाना उहाँले वितरण गर्नुभएको थियो, के समस्याहरू पनि आएको थियो, बताइदिनुहोस् न।
हजुर, त्यहाँ हाम्रो चाहिँ 14 नम्बर वडामा थोरै समस्याहरू आइपुग्यो। त्यहाँ चाहिँ अब हामीले खाना लिएर जाने क्रममा चाहिँ उहाँहरूले चाहिँ खाना नलिएर आउनुहोस्, भनेर हजुर पनि अब त्यो पुगेको अवस्थामा हजुरहरूले पनि केही कुराहरू देख्नुभयो होइन। अब त्यहाँ चाहिँ अनि उहाँले भन्नुभयो कि खाना नलिएर आउनुहोस् भनेर पनि हामीले क्वेसन गऱ्यौँ, किन भन्दाखेरि उहाँले हामीले चामल दिएका छौँ यताउता भनेर भन्नुभयो। अनि त्यसपछिबाट हामीले पीडितसँग कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ चामल पाएको छ, अब 6 किलो 2 किलो त्यस्तो हिसाबले पाएको छ, आधी लिटर तेल पाएको छ भनेर भन्नुभयो होइन। हुँदाखेरि त्यो आधी लिटर तेल र 6-7 किलो चामलले त सधैँभरि पुग्ने कुरा नि भएन र यो लकडाउनभरि त पुग्ने कुरै भएन। अब आजको 30-32 दिन भइसक्यो लकडाउन भएको। त्यही खाना बाँड्ने क्रममा चाहिँ उहाँहरू अब सबैजना आएर चाहिँ कराउनु भयो, अब होइन यहाँ नल्याउनु खाना भन्नुभयो। अब त्यही कुराहरू चाहिँ अलिकति समस्या आयो भनौँ न त्यहाँ, त्यही नै हो।
उहाँलाई के कमी छ उहाँले सोध्नुहुन्छ र उहाँले उतै गएर सोधेर उहाँले खाना मात्र नभइकन स्वास्थ्य सामग्री तथा सामानहरू पनि उपलब्ध गराउनु भएको छ। तपाईँलाई यस्तो गइराख्दा तपाईँलाई के के गुनासो आइरहेको छ त?
गुनासोहरू धेरै आउँछ। अब पहिला चाहिँ त्यो अब हाम्रो डिस्ट्रिब्युटरहरू हुनुहुन्छ जुन अहिले समस्या आएको भनेको उहाँहरूकै हो। उहाँहरूले मलाई भन्नुभयो कि सर अहिले मेरो दबाई भ्याइएको छ, उहाँहरूले चाहिँ आँखामा हाल्ने दबाई रहेछ होइन, दबाई भ्याइएको छ भनेर भन्नुभयो। अनि मैले उहाँको बुढाबुढी नै त्यस्तो हुनुहुँदो रहेछ, अनि दुईजनालाई मैले दबाई लिएर गइदिएको थिएँ। जस्तै अब हाम्रो यहाँ घलेचोकभित्र पनि एकजना हुनुहुन्छ सुत्केरी आमी दिदी हुनुहुन्छ, उहाँले नि अनि भाइ झुल छ भने ल्याइदेऊ न, बच्चा 1 महिनाको 2 महिनाको बच्चा रहेछ, झुल छ भने ल्याइदेऊ न भनेर भन्नुभयो। मैले चाहिँ फेरि पुरै खोजी झुल भेट्टाइनँ, अनि मैले बच्चाको लागि चाहिँ झुल भेट्टाएँ। अनि बच्चाको लागि चाहिँ मैले उहाँलाई झुल लगिदिएको थिएँ होइन, एटलिस्ट बच्चालाई चाहिँ हुन्छ भनेर होइन। अनि त्यो अरू अरू गुनासोहरू पनि आइरहन्छ। अब अलिकति अर्कै खालको गुनासो पनि आउँछ, कसैले रक्सी खान पाएन दिनुहोस् न पैसा भन्नुहुन्छ, कसैले सुर्ती खानको लागि पैसा माग्नुहुन्छ होइन। त्यो आइरहँदो रहेछ त्यस्तो कुराहरू चाहिँ।
त्यस्तो कुरा आइरहेको तपाईँले कसरी लिनुहुन्छ त?
मैले चाहिँ अब त्यो अब होइन जो अब सिरियसली लिनुपर्ने कुरालाई चाहिँ सिरियसली नै लिएको हुन्छु होइन। अब जस्तै अब हामीले अब सुर्ती खान माग्यो भन्दा मैले चाहिँ दिइदिनँ पैसा, तर पनि तर पैसै चाहिँ दिँदिनँ मैले होइन। त्यहाँ क्यास पैसा भन्दा प्रब्लम के छ, त्यो प्रब्लममा उहाँलाई के चाहिएको छ त्यो हिसाबले चाहिँ मैले त्यसरी लिन्छु म।
जुन तपाईँसँग आज हामी प्रत्यक्ष रूपमै भेटेर तपाईँको पुरै काम हेरेर एकदम प्रशंसायोग्य नै छ। जुन तपाईँले गरिराख्नु भएको काम, तपाईँले जुन यो पोखरा भ्यालीमा तपाईँले अरूहरूले गरिरहेको छ, त्यही पनि उहाँले 2-4 दिन गर्ने बन्द गरिराख्नु भएको छ। तपाईँले जुन यसलाई चाहिँ 13 दिनसम्म निरन्तर दिइराख्नु छ, यसलाई चाहिँ तपाईँले लकडाउनसम्म चाहिँ निरन्तर दिइराख्नु हुनेछ?
हजुर, म सुरुवात गरेको नि मैले नै हो खाना घर घरमा पुर्याउनको लागि होइन। तपाईँको होइन कसैले अब गरेर छोड्नुभयो गर्नुभयो उहाँ सक्नु भएन। मैले त्यति पहिला पनि भनेको थिएँ कि केही गर्न चाहनुहुन्छ, केही आइडिया चाहिन्छ भने भन्नुहोस् होइन, हामी दिन्छौँ आइडिया, हामीसँग मेन पावर छ, सबै कुराहरू छ होइन, हामी दिन्छौँ। 10 दिन गरेर फेरि त्यो कस्तो हुन्छ भन्दाखेरि 5 दिन गरेर छोड्दाखेरि चाहिँ कसैले खानाको आश गर्नुहुन्छ कि त्यो खाना खाने बानी बसिसकेको हुन्छ, खाना आउँछ भन्ने एउटा आश मान्छेको भन्छ नि, आश कसैलाई नदेखाउनु भन्छ होइन, त्यो आश गरिसकेको हुन्छ मान्छेले। अनि पहिला मैले दोर्जे दाईलाई जोडेँ, दोर्जे दाईले चाहिँ त्यहाँ पुग्न सक्ने मान्छेलाई दिनुभएको थियो भने म त्यो पुग्न नसक्ने मान्छेलाई खाना पुर्याउने पहिलो व्यक्ति नै मै हुँ होइन। भएपछि अहिलेसम्म मैले नै गरिराखेको छु होइन। पछि पनि मेरो निरन्तर चाहिँ सकभरसम्म चाहिँ यो लकडाउन नभइन्जेलसम्म चाहिँ म कन्टिन्यू जानेछु भन्ने मेरो लक्ष्य छ।
हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई पनि मेरो दुई शब्द यहाँ राखिदिने मौका दिनुभयो। र अहिले चाहिँ म अन्तिममा चाहिँ मेरो दुई चारजना साथीहरूलाई सम्झिन चाहन्छु जसले चाहिँ मलाई एकदम सुरुदेखि नै सपोर्ट गर्नुभयो होइन। यहाँसम्म आउनको लागि अब धेरै कुराहरू चाहिँदो रहेछ, अब पैसा मात्रै नभइकन पनि तपाईँको मेन पावर एकदम इम्पोर्टेन्ट हुँदो रहेछ होइन। मलाई त्यो कुराहरू थाहा थिएन। अनि त्यसपछिबाट अहिले मलाई मेरो पहिलो चाहिँ साथी हुनुहुन्छ अब जस्तो हाम्रो मेन सेफ हुनुभयो रामगिरी र हाम्रो सुरजमान बस्नेत, विश्वास लामा, अनि त्यस्तै हाम्रो ओएचएसको टिम भयो होइन, सुरेश थापा है, अनि हाम्रो मेरो भिनाजु हुनुहुन्छ फरेन्द्र तिमल सिन्हा र हाम्रो दिपेन्द्र शर्मा हुनुहुन्छ एनसी ब्याङ्कको। उहाँहरू सबैलाई मेरो धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरू।
हस् त, धन्यवाद। तपाईँहरूलाई हामीले आज जुन नयाँ गाउँ बस्ने युवा व्यवसायी तथा समाजसेवी जसले चाहिँ आफ्नो व्यक्तिगत खर्चमा जुन दैनिक काम गरेर खाने मजदुर वर्गहरूको लागि जसको घर एक छाक खाना पनि पाक्दैन, जसको घर चुलो पनि बल्दैन, उहाँहरूलाई आफैले खाना पकाएर उहाँकै घर गएर खाना बाँड्दै हुनुहुन्छ। जुन आज तपाईँले देख्न सक्नुहुन्छ, जुन हामीले उहाँले खाना बाँडिराख्दाखेरि उहाँ घरमा पुगिराख्दाखेरि कतिको अवरोध हुँदो रहेछ, यस्ता राम्रा कामहरूको लागि पनि समाजबाट कतिको विरोध हुँदो रहेछ तपाईँले देख्न सक्नुहुन्छ। जुन वडा नम्बर 14 को पण्डित टोल विकास संस्थाले जुन उहाँले खाना बाँड्न जाँदाखेरि जुन उहाँलाई गाली गरेको देख्न सक्नुहुन्छ, जुन उहाँले यस्तो असभ्य भाषा बोल्नु भएको छ कि र पछि हामी फर्काइ गएपछि जुन हामी उहाँसँग कुराकानी गर्दा जाँदा त्यो टोल विकास संस्थाले आफूलाई टोलबाट नै निकाल्न खोजिएको भन्ने हामीलाई गुनासो सुनाइदिनु भएको छ। यस्तो घटनाप्रति सबै सरकार निकाय र सबैको
सो सरकार निकायले चासो दिन पर्ने देखिन्छ। त्यसैले सबैजनाले यस्तो लकडाउन समयमा सरकारले गरेको लकडाउनको पालना पनि गर्न आवश्यक छ। सामाजिक दूरी कायम गरेर राहत वितरण गर्नुहोला। यति भन्दै पोखरा टेलिभिजनका लागि क्यामेरामा सुमन गुरुङको साथमा मनिष तामाङ।